रवि लामिछानेलाई त न्याय दियो भनेर अहिले एक खालको चाहिँ हल्ला राजनीतिक बजारमा तात्यो फेरि।
अब यस्तो छ, न्याय सम्पादनमा नेपालको न्याय प्रणालीले राम्रै गर्न खोजेको देखिन्छ होइन, तर इरर छ क्या, समस्या छ क्या। समयमा नपाएको न्याय भनेको लगन पछाडिको पोते भने जस्तै तपाईँले 18 वर्ष अगाडि पाउनुपर्ने न्याय 18 वर्ष पछाडि न्याय पाएपछि त्यो न्यायको के औचित्य हुन्छ? त्यो त अन्याय हो, अन्याय हो।
समयमा न्याय नपाउनु भनेको पनि अन्याय हो।
समयमा नपाएको न्याय, समयमा नपाएको न्याय भनेको लगन पछाडिको पोते भने जस्तै तपाईँले 18 वर्ष अगाडि पाउनुपर्ने न्याय 18 वर्ष पछाडि न्याय पाएपछि त्यो न्यायको के औचित्य हुन्छ?
लड्ने
त्यो त अन्याय हो, अन्याय हो।
समयमा न्याय नपाउनु भनेको पनि अन्याय हो।
त्यस कारण हाम्रो सिस्टममा कहाँनिर समस्या छ, हाम्रो न्यायिक सिस्टममा कहाँनिर समस्या छ, वा मेन पावर नपुगेको हो कि न्यायाधीशहरू कम भएको हो कि होइन, त्यो चिजलाई हामीले करेक्सन गर्नुपर्छ। म तपाईँलाई उदाहरण दिन्छु नि, सुन्नुहोस् न। अब सुन्दाखेरि श्रीमानहरू रिसाउनु होला होइन, सुन्दाखेरि श्रीमानहरू त रिसाउनु होला, तर म उहाँहरूलाई एपोलोजी गर्दै, म माफ माग्दै म एउटा कुरा उठाउन चाहन्छु। नेपालका सबै सरकारी कार्यालयमा 9 बजेबाट अथवा 10 बजेबाट काम सुरु हुने, हाम्रो सर्वोच्च अदालतमा चाहिँ 11 नबजिकन 11:30 नबजिकन बेन्च सुरु नहुने, अनि 1-1:30 बज्दाखेरि फेरि लन्च our सुरु हुन्छ। भनेपछि एउटा बेन्चले चाहिँ जम्मा 4-5वटा मुद्दा 5-7वटा मुद्दा यसो उसो हेरेको छ, फैसला चाहिँ 5वटा मुद्दाको पनि हुँदैन। अनि यसो आदेश गर्दैछ, के गर्दैछ, गर्दाखेरि जनताले न्याय पाए त सर? पाएन नि त। त्यस कारण न्यायमूर्तिहरूलाई मेरो आग्रह के हो भने उहाँहरूले पनि तलब खानु भएको छ, खानु भएको छ नि त होइन, राज्य कोषको पैसा खानु भएको छ। अनेस्टली भन्दा त उहाँहरू पनि कर्मचारी हो नि त, हो, जनताप्रति उत्तरदायी हुनुपर्छ पर्दैन? भने चाहिँ उहाँहरू 9 बजे आउने कारणले 9:30 बजेबाट बेन्च सुरु गर्ने र 5 बजेभित्रमा कमसेकम 20वटा मुद्दा चाहिँ एउटा बेन्चले हेर्ने, फैसला गर्ने, बरु वकिलहरूलाई लिमिटेड गरिदिने टाइम होइन, आधा आधा घन्टाभित्रमा तपाईँहरू सक्नुहोस् भन्ने हो कि होइन, बारसँग पनि छलफल गर्नु पऱ्यो,
होइन, एउटा बस सुरु भएको छ कि जस्तो डाक्टर साहब अहिले अब
भनेपछि न्यायालयमा रिफर्म गर्न जरुरी छ।
रिफर्म गर्न जरुरी भयो, नभए त न्याय पाएन यार जनताले, लफडा भयो नि।
काँक्रा चोर्नेलाई जेलको सजाय तोक्ने, एयरपोर्टमा अर्बौं भ्रष्टाचार गर्नेलाई धरोटीमा छोड्ने।
उद्देश्य उहाँहरूको राम्रो होला, तर प्र्याक्टिसमा के भयो त भन्दाखेरि 11:30 बजे बेन्च बस्ने कुरा न्यायिक भयो यार, अनि 9 बजेदेखि 10 बजेदेखि खाएको तलब चाहिँ के भयो? फिर्ता गर्नु पऱ्यो नभए त्यो भएन तरिका। मुलुकैभरि समस्या छ, अझ सर्वोच्चमा त विशेष समस्या छ यो।
अब
सुधार हामीले कहाँ हो त्रुटि, त्यो उहाँहरूले सुधार दिनु पऱ्यो।
यति भनिरहँदा न्यायालयमाथि विभिन्न प्रश्नहरू छन् है, प्रश्नबाट बाहिर न्यायालय छैन होइन, यथार्थ कुरा भन्नु पर्यो। तपाईँका नि प्रश्न ती नै हुन् नि त।
यस्तो यस्तो अब भनिन्छ,
तर यति भनिरहँदा पनि रवि लामिछानेलाई त न्याय दियो भनेर अहिले एक खालको चाहिँ हल्ला राजनीतिक बजारमा तात्यो फेरि।
अब यस्तो छ, न्याय सम्पादनमा नेपालको न्याय प्रणालीले राम्रै गर्न खोजेको देखिन्छ होइन, तर इरर छ क्या, समस्या छ क्या। समयमा नपाएको न्याय भनेको लगन पछाडिको पोते भने जस्तै तपाईँले 18 वर्ष अगाडि पाउनुपर्ने न्याय 18 वर्ष पछाडि न्याय पाएपछि त्यो न्यायको के औचित्य हुन्छ? त्यो त अन्याय हो, अन्याय हो।
समयमा न्याय नपाउनु भनेको पनि अन्याय हो।
त्यस कारण हाम्रो सिस्टममा कहाँनिर समस्या छ, हाम्रो न्यायिक सिस्टममा कहाँनिर समस्या छ, वा मेन पावर नपुगेको हो कि न्यायाधीशहरू कम भएको हो कि होइन, त्यो चिजलाई हामीले करेक्सन गर्नुपर्छ। म तपाईँलाई उदाहरण दिन्छु नि, सुन्नुहोस् न। अब सुन्दाखेरि श्रीमानहरू रिसाउनु होला होइन, सुन्दाखेरि श्रीमानहरू त रिसाउनु होला, तर म उहाँहरूलाई एपोलोजी गर्दै, म माफ माग्दै म एउटा कुरा उठाउन चाहन्छु। नेपालका सबै सरकारी कार्यालयमा 9 बजेबाट अथवा 10 बजेबाट काम सुरु हुने, हाम्रो सर्वोच्च अदालतमा चाहिँ 11 नबजिकन 11:30 नबजिकन बेन्च सुरु नहुने, अनि 1-1:30 बज्दाखेरि फेरि लन्च our सुरु हुन्छ। भनेपछि एउटा बेन्चले चाहिँ जम्मा 4-5वटा मुद्दा 5-7वटा मुद्दा यसो उसो हेरेको छ, फैसला चाहिँ 5वटा मुद्दाको पनि हुँदैन। अनि यसो आदेश गर्दैछ, के गर्दैछ, गर्दाखेरि जनताले न्याय पाए त सर? पाएन नि त। त्यस कारण न्यायमूर्तिहरूलाई मेरो आग्रह के हो भने उहाँहरूले पनि तलब खानु भएको छ, खानु भएको छ नि त होइन, राज्य कोषको पैसा खानु भएको छ। अनेस्टली भन्दा त उहाँहरू पनि कर्मचारी हो नि त, हो, जनताप्रति उत्तरदायी हुनुपर्छ पर्दैन? भने चाहिँ उहाँहरू 9 बजे आउने कारणले 9:30 बजेबाट बेन्च सुरु गर्ने र 5 बजेभित्रमा कमसेकम 20वटा मुद्दा चाहिँ एउटा बेन्चले हेर्ने, फैसला गर्ने, बरु वकिलहरूलाई लिमिटेड गरिदिने टाइम होइन, आधा आधा घन्टाभित्रमा तपाईँहरू सक्नुहोस् भन्ने हो कि होइन, बारसँग पनि छलफल गर्नु पऱ्यो,
होइन, एउटा बस सुरु भएको छ कि जस्तो डाक्टर साहब अहिले अब
भनेपछि न्यायालयमा रिफर्म गर्न जरुरी छ।
रिफर्म गर्न जरुरी भयो, नभए त न्याय पाएन यार जनताले, लफडा भयो नि।
काँक्रा चोर्नेलाई जेलको सजाय तोक्ने, एयरपोर्टमा अर्बौं भ्रष्टाचार गर्नेलाई धरोटीमा छोड्ने।
उद्देश्य उहाँहरूको राम्रो होला, तर प्र्याक्टिसमा के भयो त भन्दाखेरि 11:30 बजे बेन्च बस्ने कुरा न्यायिक भयो यार, अनि 9 बजेदेखि 10 बजेदेखि खाएको तलब चाहिँ के भयो? फिर्ता गर्नु पऱ्यो नभए त्यो भएन तरिका। मुलुकैभरि समस्या छ, अझ सर्वोच्चमा त विशेष समस्या छ यो।
अब
सुधार हामीले कहाँ हो त्रुटि, त्यो उहाँहरूले सुधार दिनु पऱ्यो।
यति भनिरहँदा न्यायालयमाथि विभिन्न प्रश्नहरू छन् है, प्रश्नबाट बाहिर न्यायालय छैन होइन, यथार्थ कुरा भन्नु पर्यो। तपाईँका नि प्रश्न ती नै हुन् नि त।
यस्तो यस्तो अब भनिन्छ
तर यति भनिरहँदा पनि रवि लामिछानेलाई त न्याय दियो भनेर अहिले खालको एक खालको चाहिँ हल्ला राजनीतिक बजारमा तात्यो फेरि।
होइन, त्यो विषय अहिले पछि गरौँला, अहिले प्रेस मिटमा कुरा गरौँला हामी होइन। अब यस्तो छ, न्याय सम्पादनमा नेपालको न्याय प्रणालीले राम्रै गर्न खोजेको देखिन्छ होइन, तर इरर छ क्या, समस्या छ क्या, समस्या छ त उहाँहरूले पनि स्वीकार्नु होला। तर न्यायमूर्तिहरूले 11:30 बजे बेन्च सुरु गर्ने होइन क्या, त्यो त अत्याचार भयो नि यार। 11:30 बजे बेन्च सुरु गरेपछि त मान्छेले 10 वर्षमा न्याय पाएन यार, मर्नु न बाँच्नुहुन्छ, आत्महत्या गरेर कयौँ मान्छे मरिसके होइन। समयमा 9 बजे अदालत आएपछि 9:30 बेन्च सुरु गरिदिनु पऱ्यो, अनि 5 बजीसम्म बसिदिनु पऱ्यो। कहिलेकाहीँ त ढिलो पनि बस्नु होला, कयौँ मान्छे त अझ त्योभन्दा जेन्युनली काम गर्नुभएको होला, तर ओभरअल प्र्याक्टिस चाहिँ हुन्छ नि समयमा बेन्च सुरु हुने देखिया छैन, अनि समयमा मुद्दाहरू समयमा फैसला हुने देखिया छैन है।
तपाईँहरू जतिको
मुद्दा बेन्चमा गइसके पछाडि 5 वर्ष पुरानो मुद्दामा आदेश गर्ने यार
हो नि, तपाईँहरू जतिको जेन्युन मान्छेले न्यायालयलाई सचेतना गराउने आम नागरिकको त कर्तव्य पनि त हो नि।
होइन। हाम्रो न्याय सम्पदा होइन, हाम्रो न्यायालयमा सेलेक्सनको प्रोसेसमै त्रुटि छ, त्यो त्रुटि हामीले चाहिँ जो रिफर्म गर्नुपर्छ।
त्यसमाथि तपाईँ पूर्व सांसद जनप्रतिनिधि
आज मैले भन्दा रिसाउलान् मान्छेहरू, सुनिल शर्माले यस्तो बोलो भन्लान्, म एउटा लोकतन्त्रवादी मान्छे हुँ, म बीपी कोइरालाको अनुयायी हुँ, गणेश मान्जीको कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ होइन। एउटा डेमोक्रेटले एउटा न्यायालयलाई सम्मान नगर्ने भन्ने विषय नै हुँदैन होइन। हाम्रो धरोहर हो न्यायालय भनेको, सर्वोच्च हाम्रो अन्तिम आस्थाको केन्द्रबिन्दु हो होइन। तर तपाईँको के हुन्छ भने भएका समस्यालाई त हामीले हल गर्नु पर्यो नि, स्वीकार्नु पर्यो नि
रविमाथि न्यायालयले अन्याय गर्यो भनेर के स्टेटमेन्टको कारणले गर्दा छुट्यो भन्ने चर्चा छ।
त्यो विषय। हस्
ल डाक्टर साहब, अब तपाईँ समक्ष हुम्लाबाट दुईजना चेली उपचारको याचना गर्दै आइपुग्नु भएको छ। अब जिम्मा त तपाईँले लिनु पर्यो नि, उपचार गराउने जिम्मा, उहाँहरूलाई सकुशल घर पठाउने जिम्मा।
होइन, यस्तो छ। अब के छ भने अब हुम्लाको धेरै केसहरू हामीले गऱ्यौँ। म त आफै पनि अब सर्केगाड हाम्रो मानदेवजीहरूको गाउँमा गएर उहाँकै घरको वल्लो घरमा होइन, होटलमा बसेर, मल्लजीको होटलमा बसेर हामी हेल्थ क्याम्प गरेर आएको हो कि।
हो,
त्यहाँको वास्तवमा त्यहाँको जनताको कस्तो हालत छ भन्ने कुरा होइन।
के रहेछ डाक्टर साहब समस्या? हुम्ला पुगेर
तपाईँ उहाँ 30 वर्षको मान्छेको हेर्नुहोस् न हालत, 30 इयर्स।
हो हो
अहिले काठमाडौँमा अलि हुने खानेका बच्चा बच्ची, हाम्रै बच्चा भन्नु न, मेरै छोरी 30 वर्ष 29 वर्षकी छ, अनि उहाँ 30 वर्षको मान्छे हेर्नु त, अहिले उहाँ हेर्दाखेरि 55-60 जस्तो लाग्दैन होइन।
हो
न्युट्रिसनको अभाव, खानाको अभाव, गरिबी, चरम गरिबी, उपचारको अभाव होइन। वास्तवमा त्यहाँ चाहिँ मलाई लाग्छ एभरेजमा आयु, सरकारको डाटा के छ मलाई थाहा छैन, तर एभरेज आयु एभरेजमा हेऱ्यो भने मलाई लाग्छ 50 वर्ष माथि छैन होला, एभरेज 50-55 होला हो कि।
50-55 50-55 वर्ष।
अब त्योभन्दा नि अलि सरकार राज्य अलि जिम्मेवार हुनुपर्ने यस्तो नागरिकहरूलाई हामीले सक्दा हुम्लामै नसक्दा कमसेकम काठमाडौँमा अब भन्नुहोस् न, उहाँहरू वीर अस्पतालमा आउनुभएछ बिचरा, अब फागुन 4 गतेको डेट पाउनु, यो हुम्ली जनता फागुन 4 सम्म कहाँ बस्छ काठमाडौँ, के खान्छ भन्नु त होइन।
हो हो
यो अमानवीय कुरा होइन त। भनेपछि राज्य सत्तामा काम गर्ने, राज्य सत्तामा बसेका मान्छेहरू कति गैर जिम्मेवार छन्। अब वीर अस्पतालको मात्रै दोष होइन, उसको क्यापेसिटी कम छ नि त। भनेपछि नेसनल लेभलको सेन्टरहरू विकास गरिदिनु पर्ने अझै बढी होइन, रिजनल लेभलमा अझै बढीभन्दा बढी चाहिँ सकिन्छ भने सरकारी लेभलमा सरकारी मेडिकल कलेजहरू अझै डेभलप गरिदिएको भए, अस्पतालहरू बढी बनाइदिन सकेको भए अझ राम्रो हुन्थ्यो हो कि। यो राज्यले हल गर्नुपर्ने, निराकरण गर्नुपर्ने विषय हो। यद्यपि अब हाम्रो सोचाइ के हो भने हामीले कति पैसा कमायौँ, कति यस कमायौँ, कति चाहिँ पोलिटिक्समा राजनीतिमा कति हामी सफल भयौँ, कतिवटा हाम्रा कलेजहरू भए, कति बिघा जमिन भयो भन्ने कुराले कुनै अर्थ राख्दैन। हामी बाँच्दैखेरि कति पुण्य सञ्चय गऱ्यौँ होइन, गरिब जनताको सेवा गरेर सक्दा त जीवजन्तु प्राणीको नि गर्नुपर्ने हो, तर पनि कमसेकम हाम्रो क्षेत्रबाट हामीले गरिब जनताको सेवा गरेर कति पुण्य सञ्चय गऱ्यौँ र त्यो सञ्चित पुण्य हाम्रो सन्ततिहरूको निम्ति कति ट्रान्सफर गर्न सक्छौँ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ।
हो। त्यो प्रमुख कुरा हो। जस्तै उहाँले भन्नुभयो कि डाक्टर साहब कस्तो कस्तो काली लाग्दो कुरा गर्नुभयो, सिमीकोटमा उपचार गरियो, त्यहाँ खर्च भयो होइन, गाडी चढेर आउन सक्ने अवस्था छैन, जहाज चढेर आउनुपर्छ, त्यहाँ पनि खर्च भयो, वीर अस्पतालसम्म आइपुग्दा यहाँ बस्ने खाने खर्च, हामीसँग त केही छैन, सबै कुरा सकियो भन्नुभयो होइन।
हो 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 हो।
हाम्रो लागि भगवान् हुनुहुन्छ डाक्टर सुनिल शर्मा भनेर भन्नुभयो।
अब यसो छ, अब यो चाहिँ के छैन, अब हाम्रो त्यहाँको हाम्रो पार्टीको क्षेत्रीय सभापति पनि हुनुहुन्छ, मानदेव हाम्रो साईजी हुनुहुन्छ, उहाँले हामीलाई विशेष आग्रह गर्नुभएको छ।
हजुर।
र अब अहिले म उहाँहरूलाई चाहिँ यहाँ अहिले अस्पतालबाट डिस्चार्ज हुन्जेलसम्मलाई म खाने पनि व्यवस्था गरिदिन्छु उहाँहरू दुईजनालाई र कुरुवालाई।
खाने सहित दिएर, खाने प्रबन्धसहित गरिदिएर म उहाँहरूको उपचार निःशुल्क गरेर म पठाइदिन्छु।
खाने प्रबन्ध पनि है।
हामीले गर्ने, हामीले योभन्दा के गर्न सक्छौँ र, होइन? तर पनि अब हुम्लाबाट यहाँ आइपुगेर यहाँबाट भन्नुहोस् उहाँ आउनुभएको छ, उहाँहरू दुईजना भयो, अनि बच्चा कहाँ छ उहीँ हुम्लामै? आमालाई पनि लिएर आउनुभयो होला, बुवा आउनु भएको छ, बिचरा कुर्न आउनु पऱ्यो नि त।
हो,
यो प्रत्येक मान्छे आइजाइ गर्दाखेरि लगभग एकजना मान्छे बराबर 1,20,000 रुपियाँ चान्चुन खर्च हुन्छ, हो कि?
खर्च हुन्छ। हो हो,
अब यो नागरिकले कहाँ निकाल्छ त्यो पैसा भन्नुहोस् त? मैले पार्लियामेन्टमा उठाएको विषय यही हो नि त, स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम होइन, विशेष महत्त्वको प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेँ, युनानिमसली हलले पास गरो, कहाँ गुमनाम गरिदिए हेर्नुहोस्, होइन? हुनुपर्ने गर्नुपर्ने काम चाहिँ गर्नु छैन, होइन? देश चाहिँ अब मजासँगले चाहिँ माथि बसेर देश दोहन गरेर आफ्ना सन्ततिका लागि मात्रै सोचेर बसेका छन्।
लागेका छन् सोसल मिडिया ब्यान गरेर।
मुठीभर मान्छेहरूले राज्य सत्ताको दुरुपयोग गरे। जेनजी मुभमेन्ट पछाडि पनि अझै नेताहरूको चेत खुलेको छैन। ब्युरोक्रेसी त्यस्तै छ, सबै ब्युरोक्रेसी होइन, फेरि 2-3% ब्युरोक्राट्सहरूले देश लुट्या छ, बाँकी बिचरा ब्युरोक्रेसीमा पनि चाहिँ काम गर्न नपाएर, होइन बच्चालाई पढाउन नसकेर त्यो तलबले बच्चालाई पढाउन पुग्दैन नि,
होइन, हजुरले त भन्नुभयो नेताहरू भ्रष्ट छन्, ब्युरोक्राट्सहरू भ्रष्ट छन्, न्यायालयमा न्यायमूर्तिहरू नै भ्रष्ट भए भनेको भनै हुनुहुन्छ, तर समाधान निस्केन।
होइन? अब यो यस्तो फेरि तपाईँले मलाई विवादित विषयतिर तान्न खोज्दै हुनुहुन्छ। अब यस्तो छ, मैले न्यायालय भ्रष्ट भए भन्नुभन्दा पनि त्यसरी भनेको छैन। मैले न्याय सम्पादनमा काहीँ न काहीँ, न्याय सम्पादनमा होइन, यस्तो छ नि, न्याय सम्पादनमा काहीँ न काहीँ त्रुटि भयो, इरोर भयो, समस्या भयो।
होइन, कति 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 न्यायमूर्तिहरूका भ्रष्टाचारका कुराहरू पनि सुनिन्छ।
तपाईँ यहीँ हेर्नुहोस् न, अहिलेको विद्युत प्राधिकरणको एमडीको मुद्दा चाहिँ 4 महिना 5 महिनामा छिनियो, होइन?
हो हो हो, हितेन्द्रदेव शाक्य, हितेन्द्रदेव शाक्य 4-5 महिनाको पिरियडमा।
छिनियो होइन त, छिनियो नि, जितेर आउनुभयो नि, होइन? राजनीतिक पहुँचको कारणले गर्दाखेरि मुद्दा छिनियो, 4-5 महिनामा आउनुभयो, उहाँले जित्नुभयो, ठिक छ, न्याय पाउनुभयो, त्यसप्रति मेरो आपत्ति होइन।
हो
एउटा उदाहरण क्या तपाईँले चिनेको ब्रान्डलाई मैले भने।
हो
तर यही मुलुकमा धरानको एउटा नागरिक 18 वर्षमा सर्वोच्चबाट फैसला पाउँछ।
हो
तपाईँको अगाडि म यहाँ बसिरहेको छु नि, मैले भर्खरै सुन्नुहोस्, मैले एउटा मुद्दामा मसँग, हामीसँग, हाम्रो परिवारसँग, परिवारको सदस्यसँग सम्बन्धित मुद्दामा 4 वर्ष लाएर पालो पाएँ।
हो,
4 वर्ष पालो आउनलाई 4 वर्ष हो।
4 वर्षमा बेसी तोकिन भनौँ।
अनि त्यो जब जजलाई मन पर्दैन नि, अनि यसो गर आदेश गरिदिइहाल्यो, बिचरा अर्को फेरि 3 वर्ष 2 वर्ष पर्खिनुपर्छ पालो आउनु, है, स्थगित हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेपछि त यो राम्रो देखियो त? देखिएन नि त। सबैलाई समान हुनु पर्यो
तपाईँ जतिको मान्छेलाई त पर्खिन यति गाह्रो छ होइन, कहाँबाट कहाँबाट आएर पैसा नभएका मान्छेहरू मुद्दा लड्ने,
हो। समयमा नपाएको न्याय, समयमा नपाएको न्याय भनेको लगन पछाडिको पोते भने जस्तै तपाईँले 18 वर्ष अगाडि पाउनुपर्ने न्याय 18 वर्ष पछाडि न्याय पाएपछि त्यो न्यायको के औचित्य हुन्छ? त्यो त अन्याय भयो, अन्याय हो।
समयमा न्याय नपाउनु भनेको पनि अन्याय हो।
त्यस कारण हाम्रो सिस्टममा कहाँनिर समस्या छ, हाम्रो न्यायिक सिस्टममा कहाँनिर समस्या छ, वा मेन पावर नपुगेको हो कि न्यायाधीशहरू कम भएको हो कि होइन, त्यो चिजलाई हामीले करेक्सन गर्नुपर्छ। म तपाईँलाई उदाहरण दिन्छु नि, सुन्नुहोस् न। अब सुन्दाखेरि श्रीमानहरू रिसाउनु होला होइन, सुन्दाखेरि श्रीमानहरू त रिसाउनु होला, तर म उहाँहरूलाई एपोलोजी गर्दै, म माफ माग्दै म एउटा कुरा उठाउन चाहन्छु। नेपालका सबै सरकारी कार्यालयमा 9 बजेबाट अथवा 10 बजेबाट काम सुरु हुने, हाम्रो सर्वोच्च अदालतमा चाहिँ 11 नबजिकन 11:30 नबजिकन बेन्च सुरु नहुने, अनि 1-1:30 बज्दाखेरि फेरि लन्च our सुरु हुन्छ। भनेपछि एउटा बेन्चले चाहिँ जम्मा 4-5वटा मुद्दा 5-7वटा मुद्दा यसो उसो हेरेको छ, फैसला चाहिँ 5वटा मुद्दाको पनि हुँदैन। अनि यसो आदेश गरिदिएछ, के गरिदिएछ, गर्दाखेरि जनताले न्याय पायो त सर? पाएन नि त। त्यस कारण न्यायमूर्तिहरूलाई मेरो आग्रह के हो भने उहाँहरूले पनि तलब खानु भएको छ, खानु भएको छ नि त होइन, राज्य कोषको पैसा खानु भएको छ। अनेस्टली भन्दा त उहाँहरू पनि कर्मचारी हो नि त, हो, जनताप्रति उत्तरदायी हुनुपर्छ पर्दैन? भने चाहिँ उहाँहरू 9 बजे आउने कारणले 9:30 बजेबाट बेन्च सुरु गर्ने र 5 बजेभित्रमा कमसेकम 20वटा मुद्दा चाहिँ एउटा बेन्चले हेर्ने, फैसला गर्ने, बरु वकिलहरूलाई लिमिटेड गरिदिने टाइम होइन, आधा आधा घन्टाभित्रमा तपाईँहरू सक्नुहोस् भन्ने हो कि होइन, बारसँग पनि छलफल गर्नु पऱ्यो,
होइन, एउटा बस सुरु भएको छ कि जस्तो डाक्टर साहब अहिले अब
भनेपछि न्यायालयमा रिफर्म गर्न जरुरी छ।
रिफर्म गर्न जरुरी भयो, नभए त न्याय पाएन यार जनताले, लफडा भयो नि।
काँक्रा चोर्नेलाई जेलको सजाय तोक्ने, एयरपोर्टमा अर्बौँ भ्रष्टाचार गर्नेलाई धरोटीमा छोड्ने।
उद्देश्य उहाँहरूको राम्रो होला, तर प्र्याक्टिसमा के भयो त भन्दाखेरि 11:30 बजे बेन्च बस्ने कुरा न्यायिक भयो यार, अनि 9 बजेदेखि 10 बजेदेखि खाएको तलब चाहिँ के भयो? फिर्ता गर्नु पऱ्यो नभए त्यो भएन तरिका। मुलुकैभरि समस्या छ, अझ सर्वोच्चमा त विशेष समस्या छ यो।
अब
सुधार हामीले कहाँ हो त्रुटि, त्यो उहाँहरूले सुधार दिनु पऱ्यो।
यति भनिरहँदा न्यायालयमाथि विभिन्न प्रश्नहरू छन् है, प्रश्नबाट बाहिर न्यायालय छैन होइन, यथार्थ कुरा भन्नु पर्यो। तपाईँका नि प्रश्न ती नै हुन् नि त।
यस्तो अब भनिन्छ
तर यति भनिरहँदा पनि रवि लामिछानेलाई त न्याय दियो भनेर अहिले खालको एक खालको चाहिँ हल्ला राजनीतिक बजारमा तात्यो फेरि।
होइन, त्यो विषय अहिले पछि गरौँला, अहिले प्रेस मिटमा कुरा गरौँला हामी होइन।
अब यस्तो छ, न्याय सम्पादनमा नेपालको न्याय प्रणालीले राम्रै गर्न खोजेको देखिन्छ होइन, तर इरर छ क्या, समस्या छ क्या, समस्या छ त उहाँहरूले पनि स्वीकार्नु होला। तर न्यायमूर्तिहरूले 11:30 बजे बेन्च सुरु गर्ने होइन क्या, त्यो त अत्याचार भयो नि यार। 11:30 बजे बेन्च सुरु गरेपछि त मान्छेले 10 वर्षमा न्याय पाएन यार, मर्नु न बाँच्नुहुन्छ, आत्महत्या गरेर कयौँ मान्छे मरिसके होइन। समयमा 9 बजे अदालत आएपछि 9:30मा बेन्च सुरु गरिदिनु पऱ्यो, अनि 5 बजीसम्म बसिदिनु पऱ्यो। कहिलेकाहीँ त ढिलो पनि बस्नु होला, कयौँ मान्छे त अझ त्योभन्दा जेन्युनली काम गर्नुभएको होला, तर ओभरअल प्र्याक्टिस चाहिँ हुन्छ नि समयमा बेन्च सुरु हुने देखिया छैन, अनि समयमा मुद्दाहरू समयमा फैसला हुने देखिया छैन है।
तपाईँहरू जतिको
मुद्दा बेन्चमा गइसके पछाडि 5 वर्ष पुरानो मुद्दामा आदेश गर्ने यार
होइन, तपाईँहरू जतिको जेन्युन मान्छेले न्यायालयलाई सचेतना गराउने आम नागरिकको त कर्तव्य पनि त हो नि।
होइन। हाम्रो न्याय सम्पदा होइन, हाम्रो न्यायालयमा सेलेक्सनको प्रोसेसमै त्रुटि छ, त्यो त्रुटि हामीले चाहिँ जो रिफर्म गर्नुपर्छ।
त्यसमाथि तपाईँ पूर्व सांसद जनप्रतिनिधि
आज मैले भन्दा रिसाउलान् मान्छेहरू, सुनिल शर्माले यस्तो बोलो भन्लान्, म एउटा लोकतन्त्रवादी मान्छे हुँ, म बीपी कोइरालाको अनुयायी हुँ, गणेश मान्जीको कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ होइन। एउटा डेमोक्रेटले एउटा न्यायालयलाई सम्मान नगर्ने भन्ने विषय नै हुँदैन होइन। हाम्रो धरोहर हो न्यायालय भनेको, सर्वोच्च हाम्रो अन्तिम आस्थाको केन्द्रबिन्दु हो होइन। तर तपाईँको के हुन्छ भने भएका समस्यालाई त हामीले हल गर्नु पऱ्यो नि, स्वीकार्नु पऱ्यो नि।
रविमाथि न्यायालयले अन्याय गर्यो भनेर तपाईँ भन्नुभएको थियो नि त, तर तपाईँकै स्टेटमेन्टको कारणले गर्दा छुट्यो भन्ने चर्चा छ।
त्यो विषय पछि अहिले तल ल आजलाई मैले सकेँ, हस्, धन्यवाद।